दक्ष नाबाला छिकपि सक्कसित थौ योमरी पुनियु यको यको भिन्तुना देछाना चना। अथयाना थौ ज्यापु दिवस युन छिकपि सक्कसित यको यको भिन्तुना देछाना चना। थौ यो दिन तस्कहे विशेष दिन। झिनेवा तेगुपति नख चखयु खलाइ बले हरेक पुनियु थथये महत्व दु, हरेक दिन यो महत्व दु। अझ विशेष याना पुनियुपति महत्व मध्ये थौ यो विशेष पुनियु दिन जु कारण याना ना थौ युपति तिमिलाथि छिकपि सक्कसियु जीवन न झझ धामा धगान छिकपि सक्कसित भिन्तुना देछाना चना। आज हामीले योमरी पुनी मनाइरहेका छौँ। योमरी पुनी भन्ने बित्तिकै हामीले खाने मिठो परिकार सबैको दिमागमा आउँछ, तर यो मिठो परिकार मात्र नभएर यसले भने हाम्रो समृद्धि, उब्जनी र परिवारको एकतालाई जनाउने गर्दछ। आजकै अवसरमा हामीले ज्यापू दिवस पनि मनाइरहेका छौँ र आज यो ज्यापू दिवसले के दर्शाउँछ? अघि बिहानदेखिको र्यालीमा विभिन्न झाँकीहरू देख्नुभयो, विभिन्न ज्यापू समुदायभित्र रहेका बाजा गाजा हामीले देख्यौँ, सँगसँगै हाम्रो रहन सहन पनि त्यसले झल्काएको छ। तर त्यो मात्र होइन, आज ज्यापू दिवसले भने ज्यापूहरूको मेहनत, माटो र अझ हाम्रो पहिचान दर्शाइरहेको छ। त्यसकारण पनि आजको यो दिन एकदमै महत्त्वपूर्ण छ। हामीले यो पर्व मात्र होइन, पहिचानको रूपमा लिनुपर्दछ र सँगसँगै आजको दिनलाई हाम्रा विभिन्न जात्रा पर्वहरूलाई परम्परा मात्र होइन, हाम्रो अस्तित्वको रूपमा लिनुपर्दछ। आजकै कुरा गर्ने हो भने ज्यापू समुदायको विशेष दिन यस अर्थमा पनि हो कि हामीले नयाँ धान उब्जनी गरिसकेपछि नयाँ धान घरमा भित्राउँछौँ आज, र घरमा धान भित्राएर नयाँ धानबाट योमरी बनाएर अन्नपूर्णलाई अर्पण गर्छौँ। त्यसको अर्थ भनेको सदैव भकारी भरिरहोस्, सदैव समृद्ध रहिरहोस्, सदैव हाम्रो घरमा अन्न कहिले पनि कमी नहोस् भनेर पनि त्यसले दर्शाउँछ। त्यसकारण आज मिठो खाने योमरी, चामलको पिठो अनि त्यसभित्र चाकु र यो मिठो परिकार मात्र नभएर यो माटोसँग जोडिएको प्रतिज्ञा पनि हो। र सँगसँगै त्यति मात्र नभएर उब्जनीप्रतिको सम्मान हो, भूमिप्रतिको सम्मान हो, इमान्दारिताप्रतिको सम्मान हो। हामीले सदैव इलम गर्नुपर्छ र इलम गर्नेहरूप्रतिको सम्मान हो जस्तो लाग्दछ। त्यसकारण पनि आजको यो दिन सांस्कृतिक महत्त्व सँगसँगै यसले दिन खोजेको दार्शनिक पक्षको पनि महत्त्वलाई दर्शाउनुपर्छ, हामीले उजागर गर्नुपर्छ जस्तो लाग्छ। र आज सम्मानित हुनुभएका व्यक्तित्वहरूले पनि धेरै कुरा प्रस्ताएको छ। उहाँहरू सबैजनालाई बधाई दिन चाहन्छु। खमु कुबी पि ज्यापुत धका झिस मसिकी, खर्पन बोक्ने ज्यापूहरू भनेर हामीले ज्यापूहरूलाई चिन्छौँ र ज्यापूहरूले चाहिँ खेतमा जाँदा खेतमा भएको उब्जनी भएका कुराहरू खर्पनमा मात्र होइन, आआफ्नो क्षेत्र, विभिन्न क्षेत्रमा जिम्मेवारी पनि त्यसरी नै वहन गर्न सक्छ भन्ने उदाहरण हो आज सम्मानित हुनुभएको व्यक्तिहरूबाट नै त्यसलाई दर्शाएको छ। यहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ र सँगसँगै यहाँहरूको पाइला अझ राम्रो हुँदै जाओस् र ज्यापू नेवार समुदाय, ज्यापू समुदायको नाम र सँगसँगै नेपालीको नाम नेपालमा मात्र नभएर, हाम्रो समुदायमा मात्र नभएर विश्वव्यापी रूपमा नै यहाँहरूले आफ्नो पहिचान गर्व गर्न योग्य बनाउन सक्नुहोस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र सँगसँगै यो सम्मानले धेरैलाई ऊर्जा पनि दिन्छ। म आफू पनि 2013मा यही विविध पुरस्कारमध्ये एउटा पुरस्कारबाट यही मञ्चमा आजकै दिनमा सम्मानित भएकी थिएँ र त्यो दिनलाई पनि स्मरण गर्न चाहन्छु र सम्पूर्ण ज्यापू विकास संस्कृत कोषलाई पनि धेरै धेरै धन्यवाद यस अनुसार पनि दिन चाहन्छु कि त्यो पुरस्कार मेरो लागि पुरस्कार मात्र थिएन, अझ धेरै जिम्मेवारीको वहन गर्ने एउटा ऊर्जा पनि थियो र त्यो ऊर्जा सबैमा थप्न सकोस् भन्ने पनि कामना गर्दछु। फेरि एकपटक ज्यापू संस्कृत विकास कोषलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो कार्यक्रम अझ विशेष रह्यो। नरदेहबाट आज हामीले र्याली सुरु गर्यौँ, त्यसका लागि पनि यो आफै ऐतिहासिक भएको छ र सँगै नर कोटात्वालाई पनि धेरै धेरै बधाई दिन चाहन्छु, त्यो संयोजनको लागि पनि बधाई दिन चाहन्छु। र आज फेरि एकपटक योमरी पुनीको धेरै धेरै शुभकामना, ज्यापू दिवसको धेरै धेरै शुभकामना। योमरी थिए छिकपि सकल झी सकल यपि जी फेमा। सुबा।